दर्शकवृन्द, एउटा भनाइ छ, यदि तपाईसँग ठूलो सपना छ भने सम्झनुस् आधा जितिसक्नुभयो, अब आधा मात्र बाँकी छ। त्यसैले होला सफल उद्यमीहरूले सपनालाई प्यारो मानेका छन्। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामीले यस्तै सपना देख्नेहरूका लागि केन्द्रित गरेका छौँ। दर्शकवृन्द, हुन त जिन्दगीमा नयाँ कुरा नगरौँ भनेर त आखिर कसले पो भन्ला र, तर सबैले नयाँ काम पनि गर्न सक्दैन अनि सफल पनि हुन सक्दैनन्। तर आज हामीसँग यस्तो एउटा कथा छ जसले केही नयाँ गर्छु भन्ने प्यासन बोकेको छ। काम सुरु गर्यो अनि सफलता पनि पायो।
दर्शकवृन्द, तपाईलाई एउटा प्रश्न सोधौँ। कुनै पनि व्यवसाय सुरु गर्दा सबैभन्दा पहिला हामी के खोज्छौँ? तपाईको जवाफ के होला कुन्नी, तर अधिकांशको जवाफ एउटै हुन सक्छ, त्यो हो लगानी अर्थात् पैसा। तर होइन है दर्शकवृन्द, होइन, व्यवसाय सुरु गर्ने त पैसाले मात्र होइन रहेछ। व्यवसाय त खासमा प्यासनले हुँदो रहेछ, प्यासनले। तपाईसँग केही गर्नुपर्छ भन्ने प्यासन छ भने लगानीका बाटाहरू बिस्तारै खुल्दै जाँदा रहेछन्। बस दृढ इच्छा शक्ति भने चाहिन्छ है। आजको मणिकथा यही दृढ इच्छा शक्ति र प्यासनमा केन्द्रित छ। यो Mojo boutique hotel and restaurant हो। यो व्यवसाय सुरु गर्नु पूर्व यसका सञ्चालकहरूसँग न पैसा थियो न त व्यवसाय सफलै बनाउँछु भन्ने कुनै अन्दाज नै थियो। उनीहरूलाई यति चाहिँ थाहा थियो कि जिन्दगीमा केही त गर्नै पर्छ।
त्यो बिचमा म हल्का फ्रस्ट्रेसनमा पनि थिएँ। त्यो बिचमा चाहिँ म जहाँ बस्थेँ त्यहाँ चाहिँ मैले मेरो अर्को पार्टनर जुन हुनुहुन्छ मनिष ढकाल, उहाँलाई भेटेँ। उहाँलाई भेट्दा चाहिँ अब हाम्रो गफ हुन्थ्यो होइन। अब उहाँलाई पनि के अब केही स्टार्ट गर्नुपर्ने चाहिँ एउटा इगो भनौँ कि अब प्यासन थियो र मलाई पनि अब केही गर्नुपर्ने आवश्यकता थियो। त्यो अप्सन बाहिर जानु पनि थियो होइन। तर त्योभन्दा ठिकै छ, अब गरौँ न त केही, अब त्यो जानु जति खर्च लाग्छ होइन, त्यो नै भए पनि लगाएर के गरौँ यहीँ भन्ने पारामा चाहिँ हामीले स्टार्ट गरे हो।
म चाहिँ घरमा पनि होइन होटेल खोल्छु यस्तो गर्छु भन्दा कहाँबाट खोल्छस् खै त पैसा भन्दा मलाई थाहा छैन, म खोल्छु, कसरी हुन्छ मैले खोल्छु, पैसा थिएन तर एउटा मलाई गर्छु है, अब एनी how मैले गर्नुपर्छ भनेर चाहिँ एउटा युथलाई पनि यहीँ बसेर केही गर्न सकिन्छ होइन भन्ने एउटा सोचले चाहिँ मैले मोजो ठ्याक्क एक वर्ष पनि भयो मैले मोजो यसरी इन्ट्रोड्युस गरेँ।
हो, केही गर्ने त्यही प्यासन अनि निराशालाई ऊर्जामा बदल्ने दृढ इच्छा शक्तिका बीच जन्मियो यो मोजो बुटिक होटल। मोजो एक अमेरिकन अफ्रिकन शब्द हो दर्शकवृन्द, जसको अर्थ म्याजिकल चाम अर्थात् केही प्रति आकर्षित भन्ने हुन्छ। अनि त्यही नाम लिएर सुरु भयो Mojo boutique hotel and restaurant. उनीहरूले राजधानीको यो व्यवसाय सुरु गरेको करिब एक वर्ष मात्र भयो, तर एक वर्षकै अवधिमा यो व्यवसायले उनीहरूलाई निकै उत्साहित बनाएको छ। निराशा र पैसाको अभाव बीच सुरु गरिएको यो व्यवसायले एक वर्षको बीचमा निकै राम्रो गरिरहेको छ।
We are very excited होइन, हामीले यति सोचेको थिएनौँ। त्यसले गर्दा चाहिँ अब स्कोप छ र भन्ने कुरा चाहिँ स्कोप चाहिँ बनाउनु पर्ने रहेछ। जस्तो अब हाम्रो मोजोकै लोकेसन हेर्नुभयो भने पनि धेरै मान्छेले हामीलाई होइन अब डाउट गर्थे, तर अब अहिले जुन किसिमको प्रोग्रेस देखाएको छौँ हामीले, हाम्रो टार्गेट भन्दा पनि फर्स्ट इयरको जुन टार्गेट राखेको थियौँ त्यसलाई पनि त्योभन्दा पनि अब हामीले बढी चाहिँ अचिभ गरिसकेका छौँ होइन। त्यसले गर्दा अझै एक्साइटेड छौँ।
यो व्यवसाय सुरु हुनुको पछाडि पनि आफ्नै कथा रहेछ दर्शकवृन्द। हुन त सबैसँग आफ्नै कथा हुन्छन्, त्यस्तै कथा छ मनिष ढकालसँग पनि। मनिषको ध्यान सानैदेखि पढाइभन्दा अतिरिक्त क्रियाकलापमा जाने रहेछ र पनि जसो तसो प्लस टू त उनले पास गरेछन्। त्यसपछि 2 वर्ष त्यत्तिकै बसेछन्। छोरो नपढी बसेपछि परिवारलाई लागेछ ला छोरो त अब बिग्रने भयो, त्यसैले परिवारले प्रेसर दिन थालेछन् पढ पढ भन्दै मनिषलाई। पढाइका लागि प्रेसर आइरहेपछि सजिलै डिग्री हासिल हुने विषय भन्दै उनले होटल म्यानेजमेन्ट विषय रोजे। तर होटल म्यानेजमेन्ट पनि कहाँ सजिलो विषय हो र दर्शकवृन्द। तर पढाइकै क्रममा इन्टर्नसिपका लागि उनी दुबईको एक होटलमा पुगे।
त्यहाँ उनले यति दुःख पाएछन् कि त्यसको कुरा गरी साध्यै छैन। 12-13 घन्टा त मिनिमम खट्नुपर्ने, घर परिवारसँग पनि खासै कुरा गर्न नपाउने।
त्यो टाइममा चाहिँ लाइक जुठो प्लेट पनि उठाउनु पर्यो, अब अरूको गाली पनि सुन्नु पर्यो। एकदमै हार्ड टाइम मेरो बाहिर हुँदाखेरि चाहिँ अब घरमा फोन गर्दाखेरि पनि अब ड्याड ममको भ्यालु अब एकदम त्यो खाना खान पनि पाइँदैन थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के फिल भयो भन्दा चाहिँ एनी how यो 6 मन्थ मैले सकाएर चाहिँ मेरो देशमा फर्केर I need to do something यो इन्डस्ट्रीमा, जुन मैले यो पेन भोगेँ होइन। अब हुरी बतास आउँछ, मान्छे लड्छ, अब लड्यो भन्दैमा त्यो मान्छे लडिरहन मिल्दैन, त्यो मान्छे उठेर फेरि हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यसपछि
आफै नयाँ केही गर्ने त्यो प्यासनले उनलाई यति घचघचाइरह्यो कि नेपालमा फर्केपछि उनले म्यानेजरको जागिर पाए। त्यो पनि उनले 6 महिनाभन्दा बढी खानै सकेनन्। अझ उनले आफू जस्तै केही सुरु गरौँ भन्ने अर्को पो साथी भेटे। साथी हुन् निरसन पौडेल र आफैलाई पढाउने शिक्षक उद्धव थापा। उनीहरूसँगको सहकार्यमा उनीहरूले प्रपर्टी फाइनल गरे र बुटिक होटल सुरु गर्ने सोच बनाए। मनिष ढकाल सम्झन्छन्, प्रपर्टी फाइनल गर्न जाँदा उनीहरूसँग खासै पैसै थिएन, बस थियो त केही गर्नुपर्छ भन्ने प्यासन मात्र।
सो यहाँ डिल गर्न आउँदाखेरि पैसा थिएन, तर एउटा मलाई गर्छु है, अब एनी how मैले गर्नुपर्छ भनेर चाहिँ आयो।
त्यही केही गर्नुपर्छ भन्ने प्यासनै प्यासनका बीच सुरु भएको मोजो बुटिक होटलले पहिलो एक वर्षमा 60 लाख रुपियाँभन्दा माथिको सेल्स गरेको छ। अहिले दैनिक सेल्स 1 लाख रुपियाँभन्दा माथि छ। उनीहरूले लगानी बढाउँदै लगेका छन्। 5वटा रुमबाट सुरु भएको यो व्यवसायमा अहिले 5वटा कोठा फेरि थपिएका छन्। रुमको मूल्यमा पनि क्याटेगोरी अनुसार छुट्याइएको छ। अहिलेसम्म उनीहरूले 4 करोड रुपियाँ लगानी जुटाइसके। 40 जना भन्दा बढीले रोजगारी पाएका छन्। यो व्यवसायमा सामान्यतया 40% नेट मार्जिन रहने कम्पनीको भनाइ छ।
हाम्रो अहिलेसम्मको इन्भेस्टमेन्ट भनेको अराउन्ड 4 करोड्स भइसक्यो। त्यसमा चाहिँ हामीले केही हाम्रो आफ्नो पैसा पनि छ लगायौँ, त्यो बाहेकको अहिलेसम्म हामीले जति टर्नओभर हाम्रो चाहिँ भएको छ त्यो पनि हामीले रिइन्भेस्ट नै गरिरहेको छौँ। रेस्टुरेन्ट यो होटेलको चाहिँ सेक्टरमा नर्मल्ली मार्जिन भने त्यही 40% जस्तो चाहिँ हुन्छ।
प्रारम्भमा व्यवसाय सुरु गर्नु पूर्व अफ लोकेसनको विषयमा पनि व्यापक प्रश्न थियो, तर त्यही अफ लोकेसनलाई पनि उनीहरूले अहिले सफल रूपमा प्रयोग गरिरहेका छन्। एयरपोर्टबाट ठमेल लगायतका स्थानहरूमा जानेहरूका लागि पनि मोजो बुटिक होटल बानेश्वरको लोकेसनले राम्रै काम गरेको छ। आउँदा र जाँदा दुवै बेला बीचमा पर्ने भएकोले
प्राइम लोकेसनमा त मोजो पर्दैन पनि, र एउटा एयरपोर्टबाट मान्छेलाई ठमेल जान्छन्, दरबार मार्ग जान्छन्, त्यो बिचको एउटा ट्रान्जिट हब के त भन्दाखेरि मोजो। मान्छेलाई अब बाहिर ठमेल गएर अब they can spend around 1 hour 2 hour chill हुन्छ, क्लबिङ हुन्छ, तर त्योभन्दा बिचमा एउटा रेस्ट गर्ने एउटा ट्रान्जिट कहाँ भन्दाखेरि बानेश्वर।
यो अवधिमा मोजोले रुमसहित इभेन्ट गर्न ब्याङ्क्वेट हल, क्याफे तथा बारको सर्भिस पनि उपलब्ध गराएको छ। अब उनीहरूलाई बुटिक होटलहरूको माझमा मोजोलाई नेपालमा ब्रान्डको रूपमा स्थापित गराउनु छ।
एउटा मोजोलाई एउटा ब्रान्ड बनाएर लाने, मलाई चाहिँ एउटा मोजो भोकेसनल स्कुल पनि खोल्न मन छ। मोजो भोकेसनल स्कुलबाट चाहिँ अब त्यहाँ म ट्रेन गर्छु नयाँ प्रोडक्टलाई र त्यो प्रोडक्टलाई मेरो आफ्नो आउटलेटमा लन्च गरेर उनीहरू पोख्त भएपछि अब एउटा चरालाई एउटा स्याहारेर माया गरेर एउटा पिजडामा हुर्काएर अब ल यो उड्ने बेला भयो भनेपछि चाहिँ मलाई अब्रोड उहाँहरू कहाँ जान रुचाउनुहुन्छ। मैले एक दुईजना त हाम्रो यहाँको स्टाफ अस्ट्रेलिया पुगिसक्नुभयो, अब कोही डेनमार्कमा हुनुहुन्छ होइन। सो होइन, मलाई बाहिरको इन्डस्ट्री पनि एकचोटि मलाई एक्सप्लोर हुनु छ भनेर उहाँहरूले भन्नुभयो भने चाहिँ अब म यहाँ एउटा प्रोडक्ट बनाएर म बाहिर पनि लन्च गर्ने मेरो प्लान छ।
आखिर व्यवसाय भनेको त दर्शकवृन्द प्यासन त रहेछ। अनि प्लानिङ, लोकेसन, बजेट, प्रमोसन र बजार व्यवस्थापनमा ध्यान दिन सके कुनै पनि नयाँ व्यवसायलाई सफल बनाउन खासै गाह्रो होइन होला।
फर्स्टली त अब आफ्नो प्लानिङ हुनुपऱ्यो, कस्तो खाले खोल्ने होइन। सेकेन्डमा अब लोकेसन चाहियो, लोकेसन कस्तो खाले लोकेसन भयो, आफ्नो बजेट मान्छेको, अब मैले कत्रोसम्म खोल्ने, के खोल्ने, आफ्नो बजेट के छ, एउटा बजेटिङ भयो होइन। त्यो पछिको भनेको मेन पावरहरू, अब प्रमोसन, एडभर्टिजमेन्टहरू कुराहरू।
तर तपाईमा केही गर्ने भावना र दृढ इच्छा शक्ति भने चाहिन्छ है।
दर्शकवृन्द, हेर्नुहोस् त, व्यवसाय सुरु गर्न र सफल हुन आखिर के नै पो रहेछ र? तपाईसँग केही गर्छु भन्ने चाहना र समस्यासँग जुझ्न सक्ने आँट भए पुग्ने रहेछ। अब मोजो बुटिक एन्ड होटेल रेस्टुरेन्टको सफलताको कुरा गरिरहँदा आखिर बुटिक होटेल भनेको के रहेछ, जिज्ञासा पनि तपाईहरूलाई लाग्यो होला। यो रिपोर्ट यसैमा केन्द्रित छ।
हो दर्शकवृन्द, हामीले मोजो बुटिक होटल एन्ड रेस्टुरेन्टको यो सफलताको कुरा गरिरहँदा अरू होटल, रेस्टुरेन्ट र 5 तारे होटल पनि छन्। आखिर अरू होटल र बुटिक होटलमा के फरक छ भनेर तपाईमा पक्कै पनि प्रश्न उब्जेको होला। अवश्य पनि फरक छ। यो फरकपनका बारेमा कुरा गर्नु अघि अर्को कुरा पनि के छ भने दर्शकवृन्द, पछिल्लो समय त पर्यटकको मुख्य रोजाइमा समेत बुटिक होटल पर्ने गरेको तथ्याङ्क छ। यतिसम्म कि राजधानी लगायत अन्य क्षेत्रमा भएका 5 तारे होटल भन्दा पनि बुटिक होटल नै उनीहरूले रुचाएका छन्। विश्वभर रहेका होटल तथा रेस्टुरेन्टको समीक्षा गर्ने वेबसाइट tripadvisor.com 2018 का लागि गरेको नेपालका 10 उत्कृष्ट होटलको नम्बर 1 मा 5 तारे होटल नभई बुटिक होटल नै परेको छ। ट्राभल चोइस अवार्ड नामको यो सूचीको पहिलो नम्बरमा पोखराको देलिया बुटिक होटल परेको छ। यस्ता केही अध्ययनले पनि के देखाएको छ भने पछिल्लो समय ठूला ठूला 5 तारे होटल भन्दा पनि राम्रो सर्भिस दिनेमा साना र मौलिक बुटिक होटल नै परेका छन्। आखिर यस्ता बुटिक होटलप्रति आकर्षण बढ्नुको मुख्य कारण चाहिँ हस्पिटालिटी सहितको राम्रो सर्भिस नै हो। अरू नर्मल होटल वा रेस्टुराँ भन्दा बुटिक होटलको फरकपन भनेको पहिलो त पारिवारिक वातावरण हो। बुटिक होटलको अर्को महत्त्वपूर्ण विशेषता ध्वनि प्रदूषित क्षेत्रमा पनि शान्त वातावरण दिने गर्छ। कम क्यापासिटी अनि डेकोरेसन पनि यसको अर्को विशेषता हो।
सबै कुरा सिमिलर नै हो, जहाँ जहाँ पनि पहिला हस्पिटालिटी नै म्याटर हुन्छ, बेस्ट सर्भिस नै म्याटर हुन्छ, एउटा फुडको टेस्ट पनि म्याटर हुन्छ। तर एउटा बुटिक होटेलमा चाहिँ अलिकति डिफ्रेन्ट भाइब्स, लाइक
क्राउडेड ठाउँको बिचमा सानो ठाउँमा होइन, एउटा डिफ्रेन्ट किसिमको चाहिँ अलिकति मान्छेलाई सर्भिसदेखि लिएर हरेक कुरा प्रोभाइड गर्ने कन्सेप्ट हो।
नेपालमा मात्र होइन, अन्य देशमा पनि बुटिक होटलले आफ्नो व्यवसाय विस्तार राम्रैसँग गरेको पाइन्छ। कतिपय देशमा त यस्ता बुटिक होटलले पर्यटकलाई आकर्षण मात्र गर्ने नभई ऐतिहासिकता दर्शाउने र मौलिकता पस्कने समेत गरेका छन्। 5 तारे होटलको विकल्पका रूपमा बुटिक होटल अघि बढेको विषय पनि समाचार बनेका छन्। सन् 2008 मा नै न्युयोर्क रियल इस्टेट न्युजले ठूला होटल समूहले साना बुटिक होटलको बजारमाथि ध्यान सुरु गरेको कुरा उल्लेख गरेको छ। अन्य देशमा त बुटिक होटलले पनि 1000 भन्दा माथि कोठा भएका बन्न थालिसकेका छन्। विश्वको अनुभव हेर्दा पनि बुटिक होटलहरू निकै लोकप्रिय छन्। अब यसलाई यसरी जोडौँ, नेपालमा पनि बुटिक होटलको सम्भावना रहेको विषय त प्रष्ट भइ नै सक्यो। अझ अर्को कुरा पनि रहेछ है दर्शकवृन्द, यस्ता बुटिक होटलले आफ्नै प्रकारको मौलिकता पस्कन समेत सक्ने रहेछन्। डेकोरेसनमा आफ्नै मौलिक पहिचान दिन सके पक्कै पनि पर्यटकका लागि अर्को आकर्षणको विषय बन्न सक्छ। केही नयाँ प्लानिङ सहित यो व्यवसायमा काम अघि बढाउने हो भने सफलता त हाम्रै हातमा रहेछ, होइन र?
दर्शकवृन्द, हामीले सुरुमै भनेका थियौँ नि, आज हामीसँग फरक प्रकारले सपना देख्नेहरूको कथा छ। यस्तै अर्को दुई सखीको कथा पनि हामीसँग छ। यो एउटा यस्तो कथा हो जसले आफ्नो भविष्य खेर जाने वस्तुमा खजाना खोजिरहेको छ।
यो दृश्य देख्दा तपाईलाई लाग्यो होला यस्तो फोहोर ठाउँमा के खोज्दै होलान् भनेर, तर दर्शकवृन्द, यो खोजीभित्र पनि व्यवसाय लुकेको छ। आजको कथा यहीभित्र लुकेको व्यवसायमा केन्द्रित छ। यो कथा हो दुई साथी लुनिभा मानन्धर र ओजस्वी वैद्यको, जो कलेजको पढाइ सकेसँगै उद्यमी बनेका छन्।
उनीहरूले सुरु गरेको उद्यम हो टायर ट्रेजर्स। टायर ट्रेजर्सले विशेष गरी पुराना र यसरी फालिएका टायरहरूबाट हजारौं मूल्यका सामान तयार पार्छ। यस्ता टायरहरूबाट फर्निचर र डेकोर आइटम तयार हुने गरेका छन्। यस्ता उत्पादनहरू रिसोर्ट र रेस्टुरेन्टहरूमा बढी प्रयोग हुने गरेको छ।
कुनै कुनै चाहिँ ह्यान्डिक्राफ्ट प्रडक्ट पनि छ, त्यसको प्राइस पनि अब महँगै हुन्छ होइन। अनि त्यो चाहिँ अब हामीले होटल ओनर्सहरू होटलमा अनि त्यसपछि लजहरूमा होइन, जस्तै अब लेक साइडको त्यो क्याफेहरूमा, रेस्टुरेन्ट्सहरूमा।
उनीहरूले उद्यमका लागि टायर ट्रेजर्स नै रोज्नुको कारण यस क्षेत्रमा कम काम हुनु हो। सुरुमा प्लास्टिक वा पेपरको क्षेत्रमा पनि गर्ने कि भन्ने आइडिया पनि उनीहरूको दिमागमा नआएको होइन, तर उनीहरूको ध्यान टायरले नै तान्यो।
किन भन्दाखेरि चाहिँ अब टायर भनेको चाहिँ बनेको नै वेट धान्नको लागि, त्यसले स्ट्रेस धान्नको लागि नै, गाडीहरू गुड्नको लागि होइन, त्यत्रो वेट धान्नको लागि बनेको हुन्छ नि त। अनि त्यो चाहिँ अब एकदमै नै ड्युरेबल हुन्छ कि टायर भनेको चाहिँ होइन। अनि त्यस्तो टायरलाई चाहिँ अब इँटा भट्टामा गएर बर्न हुनु भन्दाखेरि चाहिँ त्यो एउटा फर्निचर अथवा एउटा डेकोरेटिभ आइटमको चाहिँ बेस बन्नको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ भनेर चाहिँ अनि हामीले टायर्सहरूलाई चुज गरेर टायर ट्रेजर्स चाहिँ स्टार्ट गरेको हो।
टायर ट्रेजर्सको यात्रा त्यति सहज थिएन र छैन। सुरुवाती दिनमा सञ्चालक ओजस्वी र लुनिभा फालिएका टायर खोज्दै बागमती नदीको किनार किनार चहार्थे। पानीको बहावले किनारा लगाएका टायर माटोले थिचेर गडेका हुन्थे। जसोतसो घिसार्दै किनारबाट सडकसम्म ती टायर तान्थे उनीहरू। सडकसम्म ल्याएर मात्र पुग्दैन थियो, ती टायर उनीहरूले अफिस रहेको स्थान ललितपुरको कुपन्डोल हाइटसम्म पुर्याउनु पर्थ्यो। दूरी र टायरको आकार हेरेर सम्भव भएसम्म बोकेर ल्याए उनीहरूले। नसकेकालाई भाडाको ठेलामा ल्याउनु पर्थ्यो, तर थोत्रा र ती फोहोर टायर ल्याउन ठेलावाला पनि सजिलै तयार हुँदैनथे।
कलेक्ट पनि गऱ्यौँ दुई तिन ठाउँबाट, तर कति कुर्दाखेरि पनि गाडी आउँदै आएन कि। अनि हामीले पहिला बोलाएको दाइलाई पनि फोन गऱ्यौँ, उहाँ पनि आउनु भएन। अनि कति हामीले गाडीहरू रोक्न पनि खोज्यौँ होइन, एउटा गाडीवाला दाइलाई चाहिँ होइन हामीले बोलाएको थियौँ कि, अनि उहाँ आइदिनु भएन होइन। अनि एकदम गर्मी थियो त्यो दिन चाहिँ फेरि होइन। अनि त्यसपछि टायर्स कलेक्ट गर्न जाने भनेपछि चाहिँ त्यो दाइहरू आउनै नमान्ने के हुन्छ नि, पिकअपको टेम्पोको दाइहरू।
सुरुमा नै उनीहरूले टायर ग्यारेजबाटै लिन नखोजेका होइनन्, तर उनीहरूलाई ती पुराना टायर दिन कोही तयार भएनन्। टायर दिन किन तयार भएनन् भन्ने उनीहरूको खोजीमा पहिला पहिला त ती पुराना टायर भारत जाँदा रहेछन् अनि अहिले भारत लैजान छाडेपछि भने इट्टा भट्टाले किन्दा रहेछन्। ती ग्यारेजले यस्ता पुराना टायरबाट राम्रै पैसा पनि लिँदा रहेछन् अनि उनीहरूले कहाँबाट पाउनु ती पुराना टायर सजिलैसँग।
रिङ रोडभरिको यो ग्याराजहरू हुन्छ नि, त्यहाँ चाहिँ अनि गएर सोद्धाखेरि चाहिँ टायर्सहरू दिनुहुन्छ त भन्दाखेरि चाहिँ के भन्छ दिन्छु नै भन्नेहरू चाहिँ धेरै कम हुनुहुन्थ्यो कि, किनभने हामीले तिर्ने प्राइसभन्दा पनि बढी चाहिँ त्यही इँटा भट्टाहरूबाट लानुहुन्थ्यो। अनि पहिला चाहिँ इन्डिया जाँदो रहेछ, अनि त्यो इन्डिया जाँदाखेरि त झन् अझ धेरै प्राइस दिँदो रहेछ।
उनीहरू भन्छन्, सुरुवाती ती चरणमा धेरै नै अनुसन्धान गर्यौं। टायरले के बन्छ, तिनीहरूमा प्रयोग हुने कुन मेटेरियल नेपालमा पाइन्छ भनेर खोजी भयो। कुन मेटेरियल प्रयोग गर्दा सस्तो महँगो लगायतका विषयमा समेत अध्ययन भयो। कामको सुरुवाती चरणमा मुडाहरू बनाए अनि बिस्तारै बजारको कुरा अघि बढ्यो। अहिले त यस्ता टायरका 4 फरक आकार र डिजाइनका फर्निचर सेट बनाउने भइसक्यो। टेबल, मुडाका सेट, कुकुरको ओछ्यान, गमला आदि। उनीहरूले यसरी तयार गर्ने सामग्री घर, अफिस वा होटल के का निम्ति चाहिने हो त्यही अनुसार डिजाइन हुन्छ। यही व्यवसायमा उनीहरूले 5 लाख लगानी गरेका छन्, जसमा 1,50,000 रुपैयाँ भने उनीहरूले पुरस्कारमा जितेका हुन्। गत वर्ष मङ्सिरमा उद्यमी बन्न चाहनेलाई लक्षित गरी ग्रिनोभेसन स्टार्ट अप च्यालेन्ज नामक प्रतियोगिता आयोजना भएको थियो। 50वटा टोली सहभागी कार्यक्रममा वातावरण मैत्री व्यापार मोडल प्रस्तुत गरिएका थिए। प्रतियोगितामा उत्कृष्ट 4 पुरस्कृत भए। तिनै 4 मध्ये एक थियो पुरा नेपाल समूह। यही समूहमा थिए ओजस्वी र लुनिभा। अहिले ओजस्वी र लुनिभा भने उद्यमी बने। उनीहरूले अहिले 1800 देखि 38,000 रुपियाँसम्मको सेट तयार गर्छन्।
यो व्यवसायमा 25 देखि 30% खुद नाफा छ। उनीहरूले अहिले मुख्य अनलाइन मार्फत मार्केटिङ गरिरहेका छन्। हालै मात्र कुपन्डोल हाइटमा यस अघिको वर्कसप बढाएर स्टोर खोलेका छन्। त्यस्तै झम्सिखेलका केही पसलमा उनीहरूले डेमो रूपमा सामान राखेका छन्। यसबाहेक विभिन्न मेला तथा सम्मेलनमा पनि यी सामान पुर्याउँछन्। त्यस्ता स्थानमा राखिएका डेमो हेरेर पनि माग आउने गर्छ।
So people, if they want to like check our products, they can always see from there. अनि त्यहाँकै मान्छेले चाहिँ हाम्रो अर्डरहरू पनि टिपिदिरहेको हुन्छ। अनि उहाँ हाम्रो चाहिँ अर्डर बेसिसमा वर्क गर्ने भएकोले चाहिँ हामीलाई अर्डर चाँडो भन्नासाथ हाम्रो लगभग 10 to 12 डेजमा चाहिँ प्रडक्ट्सहरू बनेर आउँछ होइन। सो त्यसरी चाहिँ हाम्रो वर्ड अफ माउथबाट पनि मार्केटिङ भइदिरहेको हुन्छ अनि त्यसरी नै अर्डर पनि आइरहेको हुन्छ।
ओजस्वी र लुनिभा व्यवसायको दायरा फराकिलो बनाउँदैछन्। हिजो आज उनीहरू टायर खोज्न नदी किनारा नगएर सिधै ग्यारेज गएर किन्न थालेका छन्। सामान्य टायरको 40 देखि 60 रुपियाँसम्ममा किन्छन् भने केही फरक खालको टायरलाई भने 150 रुपियाँसम्ममा पनि तिरेर किन्ने गर्छन्। ट्रेजर्सलाई नेपालीमा खजाना भनिन्छ। खेर गएका टायर खजाना हुन्। यिनीहरूलाई वातावरण बिगार्ने गरी फ्याँक्ने होइन, पुनः प्रयोग गरौँ भन्ने सन्देश पनि उनीहरूले दिएका छन्। अनि फरक खालको काम पनि गरेका छन् र यसैको माध्यमबाट आम्दानी पनि।
केही गर्नुपर्छ भन्ने तर काम अगाडि नबढाउने हो भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले केही सुरु गरौँ, एक दिन सफलता अवश्य भेटिनेछ। तपाईलाई पछाडि धकेल्ने अरू कोही होइन, तपाईँको आफ्नै विचार हो। हेनरी फोर्डको यही भनाइसँगै आजलाई बिदा दिनुहोस्। नमस्कार।